मलाई घरमा यो बाइक चाहियो, म त्यो पनि राख्छु यो पनि राख्छु, मलाई बाइक चाहियो मामु।
मन के छ चौचौ पारेको नानी?
भन्नु नि त यस्तो कुरा, हरेक कुरा चाहिँ के कुरा गरेको छु र मैले चलचल पारेँ। घरमा चाहिँ जहिले ल्याङ परिरहेको छ यार असल मेरो, छ्यात्तेरिका जहिले बाजा बाज हुन्छ। यसै कालो मान्छे झन् अन्धकारमा बसेर नदेखिने, खै लाइट दिउँ अन्त देखिन्छ त। बेला बेला पनिसमेन्ट यस्तो दिउँ जस्तो लाग्छ होइन, हिँड्दा हिँड्दा गाडी ठोकाइदिउँ कि जस्तो लाग्न थालिसक्यो अब त क्या आफूलाई। जाँदाखेरि मलाई यस्तो गर्दा नराम्रो लाग्छ क्या मामु, मैले न त्यो नराम्रो के गरेको छु। धुन मिल्ने भए होइन, म यस्तो फोर्सको पानीले धुन्थेँ आफूलाई होइन, यस्तो फोर्सको पानीले धुन्थेँ। अर्को पालि अर्कोचोटि त धोइसकेपछिको तिमीहरूले क्याप्टेन देख्थ्यौ क्या, कस्तो खालको क्याप्टेन हो भन्ने कुरा क्या। यस्तो भयो क्या, बिहान कटहरको सब्जी थियो, दामी भइरहेको थियो, त्यो हल्का ल्याङ परेर चाहिँ मैले खाना खाएन, थोरै खाएँ क्या, ओभर मिठो थियो। अहिले याद आउँदैछ क्या मलाई। आफूले के गर्न सकेको छैन, मन कन्ट्रोलमा हो के भन्नु। म चाहिँ खत्रै छु केटा, म खत्रै हो क्या केटा हो, म खत्रै हो। ल मेरो बाइकको चाबी यसमा हाल्दै रहेछु क्या म। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niroj Har Mahadev guys. यस्तो घाम लागिरहेछ बाहिर। आजको दिन हो सोमबारको दिन, म अफिस जान रेडी हुँदैछु। अनि भ्लग पनि आएको छैन, अब आज एडिट गरिसक्छु होला। त्यस्तै यस्तै भयो, सन्चो सन्चो भएन, के भयो कसो भयो। अब आज फेरि हामी जान्छौँ आरसीमा अफिस होइन। मैले बाइक चाहिँ पुऱ्याएको छुइनँ, बाइक मैसँग छ। अब आज अफिस चाहिँ आरसीमा जाने हो, अनि हेरौँ के कस्तो हुन्छ, रियाक्सनहरू के कस्तो आउँछ। घाम चाहिँ टन्डलापुर भन्दा पनि बेसी लागिरहेछ। ल अगाडिको चक्कामा पम्प रहेन सर, पम्पै गएछ त, पम्प हाल्नु पर्यो। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। के भएर पम्प गयो यार अगाडि बाइकमा? ए पम्प हाल्नु पऱ्यो होला नि त अब। ल बन्द रहेछ यहाँ पनि फेरि, मा के खोल्न आँटेको, भर्खर भर्खर खोल्न आँटेको रहेछ। ल भाइ हावा हाल्नु पऱ्यो यार अगाडि, के भएर गयो यार, राखेको ठाउँमा गयो त। हो अलिकति हाल्नुपर्छ। अगाडि त लिक्विड सुकेको छ अरे त। यो स्टार्ट बन्द चाहिँ किन हुन्छ भने नि, किनभने दाइले यो अस्ति फेरेर राखेपछि 3-4 महिना त्यत्तिकै थन्किरहेको थियो क्या, स्टार्ट पनि गरेको थिएन, केही पनि गरेको थिएन। अनि यसको अलिकति ब्याट्री फर्ममा आउन बाँकी नै छ क्या केटा। घाम चाहिँ लास्टै लास्टै छ है, लास्टै। भर्खर खाना खाएर हिँडेको हल्लाइदिन्छ यार, पेटभित्र सबै घोलिदिन्छ यार। यस्तो बाटो हिँड्दाखेरि सब मिक्स भइसक्यो यार। त्यो कोला र भात खाएर हिँडेको थिएँ, त्यति चबाएको थिइनँ होला, यहाँ आएपछि सब मिक्स हुन्छ। ल गाइस, बाइक चाहिँ सेलमा छ, लिन चाहनुहुन्छ भने इच्छुकले म्यासेज गर्दा पनि हुन्छ, कमेन्टमा भन्दा पनि हुन्छ। बाइक जेन्युन छ, हामी ग्यारेन्टीको साथ दिन्छौँ। बाइक चाहिँ मै लिउँ कि भने कि फेरि सोचेँ अलिकति अब अरू ग्याजेट जोड्नु छ पहिला, बाइक भन्दा पनि बाइक त मसँग पनि छ भन्ने कुरा भइरहेछ मेरो चाहिँ अहिले पनि। यसको यो साइड मिरर खोलेपछि कति ठुलो ग्याप खान्छ क्या, अनि सानो सानो ग्यापमा छिराउनु सक्दैन। तर मुक्तिचोकको हाम्रो मेन गोलो पनि भत्किसकेको छ, त्यो त तपाईँहरू सबले देखिसक्नुभयो होला। यहाँ पहिला कस्तो थियो, म आउँदा ल हाम्रो मुक्तिचोक आइपुग्यौँ भन्थ्यो, अब त यो मुक्तिचोक भन्न पनि कस्तो कस्तो भइरहेको। यहाँ गोलो सब निकालेको रहेछ यार। ठिक छ, चेन्ज ल्याउन त केही न केही गर्नु पऱ्यो नि त। ल म आइपुगेँ अफिस, यहाँबाट छिर्नै सक्दैन अब बाइक भन्ने थाहा छ मलाई, त्यही पनि ट्राई गरौँ न। ना बाबा ना, छिटो छिटो केटा हो, छिटो त। यति भएपछि यहाँ सेफमा बस। ल बस, भरे भेटौँ ल तिमी र म है। आज धेरै दिन पछाडि अफिस आउँदा होइन, यस्तो नयाँ हो कि अब म स्टाफ जस्तो लागिरहेको क्या। अनि घाम यस्तो लागिरहेछ, भोक ओभर हानो, खाना खान जाँदैछु। जान चाहिँ घाम लागेको यस्तै छ। कति बेला निस्क्यौँ, भिडियो एडिट गरेर आज हाल्नै पर्ने छ क्या, त्यही मात्रै। अरू त बाँकी सब चल रहा है, खै के ठिक हो भन्छ नि त्यस्तै हो। ल खाना खाएर भेट्नुपर्छ फेरि अहिले। ल खाना खाएर चाहिँ आइसक्यो। अनि एउटा सानो के कुरा भयो भने हाम्रो भाइको लागि भ्याकेन्सी भाइलाई उयो भइरहेछ अरे, एउटा गर्लफ्रेन्ड चाहियो अरे भाइलाई चाहिँ होइन। भाइ चाहिँ यतिको छ। अनि अस्तिदेखि भनिरहेको थियो गर्लफ्रेन्ड खोजिदिनु खोजिदिनु भनेर, अनि मैले चाहिँ अब आफै खोज्न सकिनँ, अनि तपाईँहरूको जिम्मामा लगाइदिएछु भाइलाई होइन, यो अनुहारको लागि एउटा राम्रो मान्छे खोजिदिनु पर्ने भयो। हेर्नु यस्तो घाममा त चम्किरहेको छ भनेदेखि रमाइलो छ नि। ल केटा हो, ठ्याक्कै 7 बज्यो। अब अहिले चाहिँ हामी चल्दिनुपर्छ। आज सोमबार छिटै छुट्टी हुन्छ, त्यही पनि आज भिडभिड भएर यार। अस्ति नि मिटिङमा 6:30 बन्द हुन्छ भन्ने जस्तो लाग्छ, 7 बज्छ यार। अनि एडिट गर्ने घर गएर एडिट कति बेला गर्ने हो क्या, मेरो चाहिँ त्यो हो कुरो खासमा।
The next day.
Hello नमस्ते, welcome back to my channel, this is Captain Niraj. Har Mahadev guys. आज अर्को दिन मङ्गलबार सुरु भइसकेको छ। हिजो त्यहाँबाट आएँ म, अनि त्यहाँबाट आएपछि के भयो भनेदेखि कुराकानी हो हल्का दाइसँग, अनि म आएँ, बाइक चाहिँ लिएरै आएँ। अब आज चाहिँ बाइक पुऱ्याइदिनुपर्छ होला, अब बेलुका हुन्छ बाइक पुऱ्याउनु पनि। म जानु चाहिँ अफिसै जाँदैछु। आज मङ्गलबार बेलुका तिमीहरूले अस्तिको भिडियो हेर्न पाउँछौ। कता कता कुद्छ यो लिली, यसले मलाई जान्छ आउँछ होला हौ। बेलुका पानी परेछ, मलाई थाहा पनि भएन अब क्या सुत्यो। एडिट सकेर भिडियो पोस्ट भिडियो हालिदिएर सेड्युलमा हालिदिएर सुतेको म। म बाइक निकाल्छु पहिला है। यसको चाहिँ के भइरहेछ भने केटा, यो अगाडि यसमा लिक्विड सकिन्छ क्या। हिजो मात्रै होइन मैले पम्प हालेको, अहिले फेरि पम्पै छैन दिदी, लिक्विड सकिन्छ। अब फेरि पम्प हाल्नु त होला नि, के गर्नु त, अरू उपाय नै छैन। अब हामी चल्दिउँ होला, होइन ढिलो भइसक्यो। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। बाइकमा फ्युल पनि छैन यार, के गर्ने हो र? पम्प पनि त हाल्नु पऱ्यो होला, यत्तिकै जाउँ कि पम्प हालौँ भइरहेछ। बाबाको सामान। सुने सुने गएँ म, मैले केही त बिर्सिनु होला नि त केटा हो। पम्प नहुँदा चाहिँ हल्का अगाडि ह्यान्डल भारी भारी हुन्छ, अरू त केही फरक पर्ने होइन। पम्प त हाल्नुपर्छ होला जस्तो लाग्छ यार। यो ग्यारेजै खुलेको छैन यार। आज भर्खर मङ्गलबार हुँदैछ, बुधबार बिहिबार शुक्रबार अझै 3 दिन अफिस आउनुपर्ने छ। यहाँ पम्प हाल्नुपर्छ जस्तो लाग्यो केटा हो, के गर्नु यार, पम्प त हालौँ होला हौ होइन, आफू प्रिपेयर भएर हिँड्नुकै राम्रो हो। दाइ पम्प हालिदिनु अगाडि। 1 लिटर तेल हाल्ने पैसा मात्रै रहेछ यहाँ 50 रुपियाँ, अनि मम्मीले दिनुभएको 200। भयो दाइ, ल लागेँ ल म। ल मान त्यसो नगर्नुहोस् न, जति धेरै कमेन्ट आउँछ नि त्यति धेरै मलाई इच्छा हुन्छ है बाइक किन्नलाई चाहिँ। फेरि बिर्तामोड, यो सहर के को सहरको नामले चिनिन्छ बिर्तामोड, तपाईँलाई थाहा छ? मलाई पनि थाहा छैन यार। बिर्तामोड भनेको हाम्रो होम टाउन, हाम्रो होम टाउनले चिनिन्छ। जय मा दुर्गे। अब यो मन्दिर पनि सायद मन्दिर पनि सर्छ होला, मलाई त्यस्तै लाग्दैछ बाटोले गर्दाखेरि। यो बिचको सब भत्किन्छ यिनीहरू। बिर्तामोडको नजारै बेग्लै हुन्छ अनि मुहार फेरिन्छ बिर्तामोडको। म यहाँ बाबालाई एउटा सामान छोडिदिन्छु। बाबाको दाँत चाहिँ छोडिएछ क्या, बाबाको दाँत फुस्केर नक्कली दाँत लाग्यो नि त हामीले। पार्किङ चाहिँ यस्तो छ अहिले बिएनसीमा हालचालको लागि। ल हामी चाहिँ फेरि ब्याक आइसकेको छौँ, हामी बाटो काट्यौँ। अब हाम्रै ठाउँमा राख्ने हो। ल केटा के भयो भने म ठ्याक्क भित्र पुगेको थिएँ, म्यानेजर सरको झल्का काम परेको रहेछ क्या बाहिर, त्यहाँ हस्पिटलमा एउटा सानो काम रहेछ, अनि मलाई गएर आइदिउँ त्यति भन्नु, अनि ठिक छ नि त भनेर म हिँडेँ केटा हो। ए लाग्ला मैले त बिर्सेँ यार, बिर्ता सिटी भने जस्तो लाग्यो कि बिएनसी भने बाबाले यार।
बिर्ता सिटी चाहिँ आइपुग्यो हामी। पार्किङमा बाइक राखौँ, हेलमेट खोलौँ, ज्याकेट खोलौँ, गर्ने भयो। यहाँ चाहिँ टप फ्लोरमा रहेछ, फोर्थ फ्लोरमा आएर हिँड्दै हिँड्दा हिँड्दा बिहान एक्सर्साइज नगरेको यहाँ आएर दामी एक्सर्साइज भयो। खुट्टा कट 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 खान्छ त बा। माथि बिमारी हुनुहुन्थ्यो, खासमा बिमारीलाई त्यहाँ खाना ल्याइदिनु भएको छ अङ्कलले। मैले चाहिँ त्यो खाना लिएर आएको क्या। अब जानुपर्ने हुन्छ हामी अफिसतिर। सानो हिँड्नु परेन फेरि त्यो यस्तो क्या, त्यति हिँड्नु त के होइन, त्यति हिँड्दा यो हेलमेट पनि भारी भइदिरहेको क्या मलाई त। चाबी कहाँ राखेँ मैले? यस्तो गर्मी भयो नि, यस्तो गर्मी भएको छ। ज्याकेट खोल्नु त कहाँ हालौँ, अफिसै गएर खोल्नु ल। मेरो बाइकको चाबी यसमा हाल्दै रहेछु क्या म। चाबी कहाँ राखेँ यार मैले? अब जाउँ ल, हालिदिउँ लाग्छौँ हामी। आजको यस्तो मौसम हेर्दा त यस्तो गर्मी हुन्छ जस्तो लागेको थिएन यार। कस्तो हप्प भएको गर्मी पनि, बाफ्रे। इलाका त आधी खनिसकेको रहेछ त यार यहाँ। अघि त देखेको थिइनँ मैले फेरि। लकडा ब्याक टु अफिस आइसकेको छ हामी। हेर्नु न बाटो यार, बाटोले यस्तो बनाइदिएको छ यार, के गर्नु यार अब यस्तै छ।
The next day.
Hello नमस्ते, welcome back to my channel. This is Captain Raj Madhav guys. Good morning भइसकेको छ अहिले चाहिँ 8:15 बिहानको भइरहेछ। अनि आज चाहिँ एकदम फ्रेस। हिजो र अस्ति त नुहाएन छ यार मैले, नुहाउनै भ्याएन छ क्या, भ्याएन भन्दा मन लागेन। यहाँ चाहिँ हाम्रो त्यो गार्डनहरू छ। अहिले कस्तो भइरहेछ भने अलिकति त्यो हुन्छ नि, त्यसलाई के भन्छ, कन्सिस्टेन्सी गर्न त खोजिरहेछ तर अलिअलि ऊ भइरहेछ क्या, के कहाँ मन भड्के के भड्के भड्के जस्तो भइरहेछ क्या। अनि अब यो भिडियो चाहिँ म यसरी हालिदिनु पऱ्यो कि कसरी भन्दाखेरि 3-4 दिनको 3 डेज भिडियो अथवा त्यस्तो एउटा टाइटल खोजेर हालिदिनु पऱ्यो। मामु कोला छैन? होइन एउटा चाहिँ खाऊँ न पहिला। बाइक चाहिँ मैसँग छ। अब बेलुका पनि फर्केर भिडियो गर्नु चाहिँ हुन्थ्यो, तर अब त्यो बेलुका पनि खासै ऊ हुँदैन क्या, त्यो के भन्छ त्यसलाई, माहौलै क्रिएट हुँदैन क्या। अनि बेलुका पनि भिडियो नगरी आउँछु कहिले कहिले के हुन्छ। हिजो पनि काहीँ काहीँ गइनँ, दिउँसो निस्किन्छु भनेको थिएँ, जानै पाएन काहीँ। अब आज चाहिँ दिउँसो काहीँ निस्किन्छु कि आफ्नै कामले, फेरि त्यो घुम्नु चाहिँ होइन, आफ्नै कामले
अफिस छोडेर चाहिँ किन निस्किनु?
होइन, काम छ नि त त्यस्तै। अनि कोला चाहिँ हाल्ने एउटा बिहान डाइट जस्तो, कोला पनि सबै कस्तो खालको रहेछ यो त।
अफिस छोडेर चाहिँ किन निस्किनु?
कामले हौ, कामले निस्किने नि, त्यतिकै फोकटमा निस्किने त।
अफिसकै काम के काम?
त्यो दाइको सुभाष दाइको काम छैन त।
काम भयो नि त अफिसको।
ए छोडेर भनेको एकछिन खाना खाने टाइममा हो क्या मामु।
त्यसले चाहिँ यो व्रत छलाङ्ग छलाङ्ग
यस्तो हुन्छ भने कुरा बुझाबुझ नभएपछि समस्या।
सूर्यलाई पानी चढाइने तर त आज एकादशी, जुत्ता नलाएको पहिले एकादशी हो, तुलसा पनि चढा।
कोला खाइहालेँ,
त्यही हो।
पानी चढाउँदा अघि मन त लागेको थियो, फेरि भोलिदेखि चढाउँ भन्ने भइरहेछ क्या। अनि त्यस्तो भइरहेछ, के गर्न खोजिरहेको हुन्छु, कताबाट कहाँ के बिग्रिन्छ, कहाँ के गइरहेको हुन्छ क्या, कस्तो एउटै फोकसै अलिकति उयो भइरहेको छ क्या मेरो, मधुर मधुर भइरहेको छ क्या। पूजा कोठामा आइहाल म पानी खान्छु ल। त्यो एउटा म यस्तो पाराले भिडियो गरेर छु, तपाईँ यस्तो पाराले म देखाउँछु होइन, अनि सानोतिनो उयो गयो भने केही हुँदैन भन्ने भइरहेको थियो। तर त कहाँबाट कहाँ पुग्छु पुग्छु क्या, मैले त के भइरहेको हुन्छ क्या। अनि फेरि अब आज हिजो बेलुका फेरि मनोबल आफै बढेर होइन गर्नुपर्छ भन्ने भयो।
तुलसा पनि यसो घुमेर जाउँ न एकादशी।
घुमेँ त हो नि, सुरुमा तुलसालाई घुमेर त गरेको। हाम्रो घरमा चाहिँ बिहे रहेछ यार, टिका पनि लगाइदिनु न त म।
अस्ति त आरसी लगेको बेला चाहिँ मैले केटाहरूलाई पनि भनेको थिएँ नि त, अनि केटाहरू भ्याएको थिएन। अनि अब बाइक त पुऱ्याइदिनु पऱ्यो होइन दाइको। म त धेरै चलाएको छुइनँ, अस्ति त्यहाँ गएर आएँ अनि आएर 2 दिन भयो होला अफिस लगेको, 5 किलोमिटर जाने 5 किलोमिटर आउने। अनि किन्नु कि नकिन्नु कि सेलमा पनि राखिदिएको छौँ हामीले बाइक होइन। अनि तपाईँहरू लिन सक्नुहुन्छ। बाइक चाहिँ जेन्युन राम्रो छ यार, लास्ट राम्रो लाग्यो मलाई। मसँग अलिकति मैले अरू पनि केही नसोचेको भए म किनिदिन्थेँ क्या, मतलब अरू पनि केही सोचिरहेको छु म, नत्र म यो किनिदिने हो क्या। अनि फेरि अब कस्तो हुन्छ भने मैले अहिले यो किनेँ भने मलाई त्यो अरू कुरामा चाहिँ अलिकति एडभान्टेज हुँदैन। अब त्यो चाहिँ किन कस्तो कुरा सोचेको छु भन्ने कुरा चाहिँ तपाईँहरूले अब फेरि छिटै देख्नुहुन्छ क्या त्यो चाहिँ। अनि ए त्यति बेला चाहिँ हो रहेछ, ठिक गरेछ भन्ने जस्तो हुन्छ होला।
त्यो मन के साह्रो चौ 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 पारेको नानी,
के चलचल पारेर म के कुरामा चलचल पारेँ म?
हरेक कुरामा।
के कुरामा त भन्नु नि त, यस्तो कुरा हरेक कुरा चाहिँ के कुरा गरेको छु र मैले चलचल पारेँ?
त्यो के अरे रुद्राक्षको माला नि त्यसरी त्यसो गरेर गएको छ अरे घरमा, कि त अब त्यसलाई ध्यान जप गरिराख्नुपर्छ अरे, नभए त्यसो गर्नु।
तपाईँले त्यो त ठिक छ कि, त्यो त ठिक छ, तपाईँले मन त्यो कसरी चञ्चल पारेर के भन्नुभएको त्यो चाहिँ भन्नु चाहिँ के खोज्नु?
कहिले कता भन्छ, कहिले कता भन्छ, कहिले बाइक किन्ने भन्छ, कहिले के भन्छ।
कहिले कस्तो कता कस्तो के भने कता बाइक किनेको छु त किन्ने भनेर मैले त मन चञ्चल त होइन।
होइन, त्यही त मन चाहिँ कति चञ्चल
अब तपाईँलाई केही कुरा देखेपछि अब किन्न मन लागेको छ भन्ने कुरा तपाईँले मनमा दबाएर राख्नुहुन्छ, म प्ल्याट्टै भन्छु।
प्लास्टिक प्लास्टिक।
मलाई चाहिँ यस्तो केही कुरा गर्न खोज्दा के गरिरहँदाखेरि मलाई यस्तो गर्दा नराम्रो लाग्छ क्या मामु।
होइन
मैले त्यो नराम्रो के गरेको छु,
होइन, मनलाई चौचौ नपार्नु भनेको क्या।
चौध त भइहाल्छ नि। अनि कति ठुलो ठुलो कुरा गर्नु छ अहिले, के आफूले के गर्न सकेको छैन, मन चञ्चल नभएर के हुन्छ? हर हर महादेव, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। आज पनि यसो पम्प गएछ यार अगाडि यार, त्यो लिक्विड सक्यो सुकेको भन्छ भन्नु चाहिँ। आज पम्प हाल्नु कि नहाल्नु, आज त फेरि म चेन्ज पैसा पनि छैन भने यार, कस्तो गिदी हुने क्या। घरमा चाहिँ जहिले ल्याङ परिरहेको छ यार अचेल मेरो, छ्यात्तेरिका जहिले बाजा बाज हुन्छ, केमा कुरो मिल्दैन मिल्दैन, राम्रो कुरो भइरहेको फेरि एकछिनमा के हुन्छ हुन्छ क्या। अचेल त्यही भइरहेको छ यार, खोइ के भइरहेछ भइरहेछ मै बुझ्न सकेको छुइनँ क्या। अफिसबाट बेलुका घर आएपछि म केही कुरा सिक्छु होइन, अथवा बिहान म छिटो उठेर म यस्तो गर्छु यताउता, अनि अब अलिकति भिडियोमा अलिकति अब राम्रो राम्रो कुरा देखाउनुको लागि अलिकति स्टन्टहरू पनि त गर्नु पऱ्यो नि त भन्न खोजेको मेरो कुरा। त्यो सिक्नुलाई पनि टाइम लाग्छ। अनि अब म एक त अफिसले गर्दा भ्याएको छैन, अनि अब टाइम छैन भनेर चुप्प लाग्नुभन्दा बरु बेलुका ट्राई गर्छु भनेर आँट बनाएर बस्यो, भोलिपल्ट के हुन्छ हुन्छ क्या, के मिल्दैन मिल्दैन। अनि घरमा पनि फेरि त्यस्तै कुरोमा जोतमै झगडा परिरहेको हुन्छ आमासँग। खोइ केटा अब के भएको यार तिमीहरूको पनि यस्तो हुन्छ, मेरो त राम्रो भइरहेको हुन्छ, फेरि के भएर बिग्रिन्छ, मेरो टेन्सन लाग्छ। अनि अब होइन के गर्न खोजेको, के भइरहेछ, अब कहिले हुने हो आफूले सोचेको कुरा होइन। मिडल क्लास फ्यामिलीमा भएर पनि गर्न खोजिरहेको छु, हिम्मत हारेको छैन, सबै कुरा जोडजाड गर्न खोजिरहेको छु, सबै कुरा राम्रो गर्न खोजिरहेको छु। अनि अब यस्तो बेला चाहिँ के हुन्छ भने नि केटा हो, फ्यामिलीबाट सपोर्ट दामी हुन्छ, मिडल क्लास फ्यामिलीमा भए पनि नभए पनि होइन, फ्यामिलीबाट सपोर्ट हुन्छ, म गर्छु भनेको कुरा आफूले एकीकृत अथवा के भन्छ त्यसलाई डिसिप्लिनमा बसेर गऱ्यो भने। तर अब डिसिप्लिन बेला ब्रेक हुन्छ क्या मेरो होइन, त्यो त मेरो गल्ती हो। अनि घरमा अब त्यही हो, अब आफूले नि आफ्नै गल्तीले नि म कस्तो उयो भइरहेको छु क्या, त्यस्तो गल्ती चाहिँ नगरौँ भन्छ। अब गल्ती के हो भन्दाखेरि त्यो अब गल्ती भन्नै मिल्दैन क्या अहिले, मैले गल्ती के हो के हो भन्ने मलाई पनि थाहा छैन, कहाँ के भइरहेछ मलाई पनि मै आफै अचम्ममा परिरहेको छु क्या। म यस्तो गर्छु भनेर हिँडेको मान्छे म के भइरहेको छु होइन। मलाई घरमा यो बाइक चाहियो, म त्यो पनि राख्छु यो पनि राख्छु, मलाई बाइक चाहियो मामु अलिकति सपोर्ट गरिदिनु है भन्दाखेरि, किनभने पैसा त अब अलिअलि मैले पनि अब जोडजाड त गर्न सक्छु नि त, जोडजाड गरेर आएको छु, अब अलिकति चाहिएको हो एक्स्ट्रा होइन भन्दाखेरि मलाई विदाउट एनी उयसमा मलाई घरबाट गरिदिनुहुन्छ। तर एउटा ट्रस्ट हुन्छ नि पहिलादेखि बनाएको, अनि पहिलादेखिको बिहेभियरले गर्दाखेरि मान्छेमा कति फरक पर्छ क्या अझै पनि। अनि स्टिल मेरोमा त्यही भइरहेको छ क्या, अब के गर्ने के नगर्ने क्या। अनि अब त्यो कुरालाई म सच्याउन पनि सक्दिनँ होइन। म त पाएको भए पहिला पहिला गरेको कुरा सबै पखालेर म एकदम फ्रेस भएर थाल्थेँ जस्तो लाग्न थालेको छ यार। अचेल त मलाई कस्तो टेन्सन लाग्छ। अब यहाँ पैसा छैन, पम्प चाहिँ हालेर जानु पऱ्यो, भोलि बिहान आएर भरे आएर दिन्छु भन्नु पऱ्यो यार, ढिलो भइसक्यो। पम्प हाल्दिनँ त अगाडि। हिजो पनि अस्तिदेखि यहीँ बिहान आएर हाल्ने गरेर जहिले बेलुका जान्छ यार। फेरि खुजुरै छैन मसँग, फेरि अहिले भरे आउँदा हुन्छ, खुजुरै छैन क्या, दुलो पऱ्यो कि चक्का फेरि म्यासाला। त्यस्तो कुद्न त काँटी साटी भएको ठाउँमा कुदेको छैन। अनि त्यस्तो भइरहेछ क्या केटा। त्यही भएर आफूले गर्न खोजेको कुरा चाहिँ एकदम प्यासनेट भएर गर्नुभयो गर होइन, अरू अकडम बकडम दायाँ बायाँ सोच्ने काम छैन। आफूले जे कुरा फोकस गरेको छ त्यो चाहिँ गर्नुपर्छ। मैले कति मिस्टेक गरेको छु यार, कति लाइफमा होइन, मिस्टेक रिग्रेट हुने कुरा मलाई कति गरेको छु क्या। मेरो स्टिल अझै पनि कोही कोही बेला त्यस्तो हुन्छ होइन। अब कस्तो भने त्यो गर्दा गर्दै खोइ के हुन्छ हुन्छ क्या, म आफूलाई कस्तो बेला बेला पनिसमेन्ट यस्तो दिउँ जस्तो लाग्छ होइन, हिँड्दा हिँड्दै गाडी ठोकाइदिउँ कि जस्तो लाग्न थालिसक्यो अब त क्या आफूलाई। अनि तर फेरि होइन सोध्छु होइन यार, मान्छेबाटै हुने हो गल्ती, अब सुधार्नु पऱ्यो भन्दा भन्दा पनि के भइरहेछ भइरहेछ, म एकदम तनावमा छु केटा। म फेरि त्यस्तो लागु औषधि यताउता ह्यान त्यानमा चाहिँ लागेको होइन केटा, फेरि त्यस्तो चाहिँ त्यो चाहिँ नसम्झ। लाइफमा चान्सहरू धेरै आउँछ कि त्यो चान्समा आफूले चाहिँ कति बेला डान्स गर्ने भन्ने चाहिँ आफूमा भर पर्छ क्या। म जस्तै अब मलाई अपर्च्युनिटीहरू पनि आएको हो होइन, मैले त्यति बेला हुन्छ नि ए यस्तो के पछि भइहाल्छ नि होइन, यस्तो पछि पछि गरिहाल्छु नि भनेर धेरै कुराहरू लात मारेँ मैले। अनि आफ्नो जस्तै म एउटै कुरोमा फोकसै हुनै सकेको छैन क्या। अब हुन त यो भ्लगिङको, अब हुन त मैले यो भिडियो सिडियो बनाउने कुरामा चाहिँ म एकदम फोकसै छु होइन, तर यो कुराबाट पनि मेरो आउट अफ ट्र्याक गइरहेको हुन्छु क्या बेला बेला। म धुन मिल्ने भए होइन, म यस्तो फोर्सको पानीले धुन्थेँ आफूलाई होइन, यस्तो फोर्सको पानीले धुन्थेँ। अर्को पालि अर्कोचोटि त धोइसकेपछिको तिमीहरूले क्याप्टेन देख्थ्यौ क्या, कस्तो खालको क्याप्टेन हो भन्ने कुरा क्या। मेरो एक्सप्रेस गर्ने तरिका होइन, म होइन आफूले आफूलाई चाहिँ म खतरा लाग्छ केटा है, आफूले आफूलाई चाहिँ मलाई बब्बा लाग्छ, म अरूभन्दा डिफ्रेन्ट छु फेरि होइन, म आफूले आफूलाई चाहिँ बबालै लाग्छ क्या, बबालै छु क्या म छन पनि। त्यही अलिअलि कुराहरूले मलाई गाह्रो बनाइरहेको छ, अलिअलि कुराहरूले मलाई अलिक धेरै खुल्न दिएको छैन होइन। अनि अब घर परिवारको कुरा चाहिँ केटा मेरो जति घर परिवारको सायद अरू कसैको छैन पनि होला, आँखा चाहिँ नलागोस् होइन, because I am such loving person. अब सपोर्टिभको कुरा गर्छौ भने यतिको सपोर्टिभ फ्यामिली त मैले अब अरूले पनि अब हुन त अब मेन मान्छेले देख्ने भनेको पैसाले हो, पैसाको सपोर्टिभ मात्रै देख्छ। तर मेरो घर परिवारले मलाई आँट भरोसा भन्ने कुराको सबै त्यही हो। अब अलिकति यहाँ काम गर्नु परिरहेको छ मैले, त्यो चाहिँ अब आफ्नो लागि हो नि त, आफ्नो एक्सपिरियन्सको लागि हो, आफ्नो लागि हो, आफ्नो ट्यालेन्टसिपको लागि हो, आफ्नो लागि काम गरिरहेको छु। अनि त्यो आफ्नो लागि काम गर्नु पर्दाखेरि मैले यो एउटा कुरामा जस्तै यो फिल्डमा अथवा यो भिडियो बनाउने कुरामा धेरै कुरामा म पछि पनि परिरहेको होला, टाइम नमिलेर होइन। तर अब फेरि मैले यो छोड्ने बित्तिकै नि त मसँग अब यत्रो उमेर भइसक्यो, पैसा कोसँग माग्ने त भन्दाखेरि घरबाटै माग्नुपर्छ। अनि त्यो कुरा त मेरो उयोले पनि दिँदैन नि त, मलाई पनि घरबाट पैसा मागिरहन, घरमा पैसा मागिरहनु, मामु पैसा दिनु बा पैसा दिनु भन्न मन लाग्दैन नि त। अनि त्यो कुराले पनि जब भनेको त इम्पोर्टेन्ट हुन्छ। अनि अब जस्तै मसँग मेरो जब पनि अब जस्तै एउटा इक्जाम्पल ल मसँग मेरो घर परिवारबाट सपोर्ट पनि नभएको भए होइन, मैले जब पनि गरिरहेको भए मलाई ठुलो केही कुरा खतरा गर्न मन छ, म खत्रै मान्छे छु, तर मैले त्यो उयो पाएको छुइनँ, कन्सिस्टेन्सी गरेको सकेको छुइनँ भनेर म चुप लागेर बसेँ भन्दा म कहिले पनि अगाडि बढ्दिनँ नि त होइन। आफूमा भएको दुःख त आफूमा परेको दुःख त आफूले ओभरकम गरेर लगेपछि न पछि एउटा स्टोरी भन्न पनि मजा आउँछ नि त होइन। म चाहिँ यसरी आफूले आफूलाई मोटिभेट गर्छु क्या, तिमीहरू पनि आफूले आफूले यसरी मोटिभेट गर कि नगर थाहा छैन, म चाहिँ गर्छु। म चाहिँ खत्रै छु केटा, म खत्रै हो क्या केटा हो, म खत्रै हो। कति लाग्छ घमण्डी साला यताउता बोल, म जतिको बोल्ने मान्छे तिमीहरूले कहीँ पनि भेट्दैन। म जोसँग फ्रेन्डली छु नि, म प्रायः सबैसँग फ्रेन्डली छु होइन। अझ मसँग म बोलिरहने मान्छेहरूसँग तिमीहरू कोही कोही बेला कुरा गर त थाहा पाउँछ क्या। तर यस्तो हो, मैले भन्न खोजेको मै पछि मै यस्तो भन्न खोजेको होइन, तर मैले आफूले आफूलाई चाहिँ खतरा लाग्छ क्या, म खतरा मान्छे हो एउटा। अनि स्टोरी बनाउने आफ्नो हातमा छ, त्यो स्टोरी म कोरिरहेको छु होइन, स्टोरी म कोरिरहेको छु। अब कतिन्जेल कोर्ने हो तर कोरिरहने हो। म आफूले आफूलाई चाहिँ खत्रै बनाउँछु अनि म खत्रै पनि छु क्या। अब आज चाहिँ बाइक पनि पुऱ्याइदिन्छु यार म, मम्मीले पनि ल्याङ गर्दै हुन्थ्यो, पुऱ्याइदिनु धेर नराख्नु अरूको बाइक।
दाइलाई उहाँ के हुन्छ कसो हुन्छ आफूले कुदाउँदा होइन, अनि त्यो पनि सही कुरो हो नि त। आमा बाउले भनेको कुरा पनि फेरि कहिले नराम्रो हुँदैन नि फेरि। अनि आज चाहिँ जोतमै झगडा पऱ्यो क्या मामुसँग मेरो, सानो कुरामा। अब त्यो हुन्छ नि, अब म पनि के सोचिरहेको हुन्छु, माइन्ड कहाँ झट्ट भइदिरहेको हुन्छ होइन, अनि के भनिदिनुहुन्छ, कोही कोही बेला जिस्केरै भनिदिनुहुन्छ, कोही कोही बेला त्यो नबुझेरै भनिदिनुहुन्छ, अनि ढ्याङ्गै अब त्यो हुन्छ झगडा परिहाल्छ, ए के हो यस्तो यता। अब त्यो अब आमा सरी होइन, त्यसको लागि म बेला बेला अब फ्रस्ट्रेट भइरहेको हुन्छु। हुन त अब के यस्तो भन्नुहुन्छ फेरि मलाई होइन, म यस्तो भइरहेको छु, म फेरि कुरा सेयर गर्छु, सबै कुरा सेयर गर्छु नि त मामुलाई त। अनि यस्तो मामु यस्तो भइरहेको छ भन्दा मामुले के भन्नुहुन्छ थाहा छ, तँलाई के फ्रस्ट्रेट भएको छ, यत्रो छस् मान्छे, तँलाई फ्रस्ट्रेट चाहिँ के छ, तँलाई के कुराले सताएको छ हँ भन्नुहुन्छ क्या। अनि यस्तो सोच्छु होइन के हो कुरो जस्तो लाग्छ क्या। हो नि त नि, हामी यस्तो भइसक्यौँ, हामी यस्तो छौँ, जानु जानु, हामी यस्तो छौँ उस्तो छौँ होइन, तर तँ किन यस्तो भएको भन्नुहुन्छ। अनि अब मेन कुरा चाहिँ मान्छे धेरै सोच्यो भने नि मान्छे केही गर्न सक्दैन केटा हो, धेरै सोच्ने काम छैन। अब अफिस आइपुगेँ म केटा हो। को यो फेरि अगाडिको फुच्चेहरू, ए फुच्चे, ओ फुच्चे, ए फुच्चे, के फुच्चे, के फुच्चे, के अरे, के अरे फुच्चे? ल केटा अफिस आइपुग्यो आज। अब आज हल्का म्यानेजर सरले गीत दिइहाल्नुहुन्छ जस्तो लाग्दैछ। आउनु भएन केटा हो। के छ दाइ? खाना खाने बेला भयो अहिले चाहिँ होइन। बिहान यस्तो भयो क्या, बिहान कटहरको सब्जी थियो, दामी भइरहेको थियो, त्यो हल्का ल्याङ परेर चाहिँ मैले खाना खाएन, थोरै खाएँ क्या। ओभर मिठो थियो, अहिले याद आउँदैछ क्या मलाई। ओभर भोक लाग्यो, लाक्लुक भइसक्यो यार। गएर खाना खानु पर्ने हुन्छ, पानी चाहिँ लिएर गएको, चिसो पानी चाहिँ। ल फेरि खाना खाएर हामी फेरि ब्याक टु वर्क हुँदैछौँ अहिले चाहिँ होइन। अनि अब पुरा त्यस्तै हो, खाना चाहिँ ओभर हान्ने दहीसँग, दही र भात।
यहाँ भिन्डी चाहिँ राम्रो फलेको छ होइन।
कहाँ
यस्तो यो भिन्डीको बोट हेर्नु नि त, यस्तो मजाले आएको छ।
हो दामी आएको रहेछ त, कसले रोपेको यो?
यो हाम्रो यो ब्याम्बो घरले।
ब्याम्बो घरले जस्तो राम्रो गर्दैछ नि। हाम्रो
घडी घडी फुल पनि खतरा फुलेछ।
यता यो सुगम पम्प पछाडि ब्याम्बो घर छ है, यहाँ चाहिँ बस्न चाहिँ लायकको छ, जस क्याबिन स्याबिन। तिमीहरूलाई यस्तो चाहिँ मन पर्दैन केटा होइन, चिलिङ पारामा।
हल्का चिलिङ।
अब हामी भरे भेट्ने त होला नि, अरू के छ र अनि? हाम्रो भाइलाई के भन्न चाहन्छु तिमी भाइ? केही न केही त भन न, भन न मेरो भाइ।
ठिक छ।
ल केटा अहिले चाहिँ छिटो अलिक आज छिटै बन्द भएको अवस्था हो होइन, म चाहिँ अब त्यही अनुसारले जान आँटेको। आज अलिक छिटो भयो क्या, खै किन थाहा छैन, भिड पनि भिडै थियो दिउँसो, त्यही पनि छिटो भयो। अब हामी चल्दैौँ नि त ल है, सुभाष दाइकहाँ जानुपर्छ अब हामी। सुभाष दाइकहाँ जाउँ कि त घर गएर बाइक लिएर त्यहाँ जाउँ, के गरिन्छ अब त्यो बाटोमा हेरौँ ल। मेरो बाइक निकाल्न आँटेको, अब कस्तो अनौठो लागिरहेछ यार। महादेव महादेव, हर हर महादेव। आइस यो बाइक पुऱ्याउनु पर्छ ल, बिस्तारै हिँड्ने त। ल यहाँ आएको लाइनै रहेछ है। अनि दाइ अन्धकारमा बसेर, अब यसै कालो मान्छे झन् अन्धकारमा बसेर नदेखिने, खै लाइट दिउँ अन्त देखिन्छ त?
यस्तो ह्यान्डसम छ हेर न यहाँ, आज भर्खर नुहाएको।
होइन होला। ए त्यही भएर यति एक्टिभ देखेको, नत्र यो त्यहाँ सुतेको मान्छे नउठ्ने होइन, ए त्यही भएर एक्टिभ देखेको आज।
को आएछ बेला न बेला प्या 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 पु पार्दै
के भन्दा यति बेलै हुन्छ भने। खाना चाहिँ खाइसकेको?
आज भर्खर खाना च्यापेर झन्डै भात घिचेपछि लाइन गयो।
ठिक छ त अनि। ल अब आजको लागि यति नै, यही एन्ड गरिदिउँ होला है। लास्टमा टाइम गाइस जिजर क्याप्टन माथि बायो।